30% जति त त्यो पातै मात्रै हुन्छ।
यो सरस्वती माविमा यो कृषि देख्नुभयो सर, के कस्तो लाग्छ भनिदिनुहोस् त।
यो राम्रो लाग्यो, नमुना हो। यसैले पुरै सबैलाई पुग्छ भन्नुभन्दा नि यो हामीले सिकाउने शिक्षाको ठाउँ हो। विद्यार्थीहरूले र भोलि शिक्षकले नै यसरी नै गर्दा हुँदो रहेछ, अर्ग्यानिक खाना पाइँदो रहेछ, विषादीहरू नभएको भन्ने कुराको सन्देश दिनको लागि जुन यो विद्यालय व्यवस्थापन समितिले र यो टिमहरूले यो काम गर्यो, यो चाहिँ धेरै राम्रो लाग्यो मलाई।
अहिले यो उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष पनि हुन्छ, हेड सर पनि हुन्छ, नगरपालिका स्वास्थ्य शाखा सबैले यो अहिले निरीक्षणका क्रममा मैले पनि यो लिने कोसिस गरेँ। वास्तवमा यो बर्दघाट नगरपालिका वार्ड नम्बर 14 मा रहेको सरस्वती माविले आफ्नो विद्यालय हाताभित्र यो पछाडिपट्टि खाली रहेको जग्गालाई सदुपयोग गरेर यहाँ लसुन पनि लगाएछ र राम्रो निस्किँदैछ लसुन पनि, यो टमाटरहरू है। यसरी विद्यालयहरूमा खाली बचेको समयमा स्टाफहरू अथवा कर्मचारीहरूलाई सदुपयोग गर्दै र विद्यार्थीहरूलाई सिकाउँदै समयको पनि सदुपयोग र विद्यालय हाता बाहिर भएको फोहोरको पनि व्यवस्थापन हुने, फोहोर नहुने, उत्पादन हुने। यहाँ खुर्सानीका बोटहरू पनि देखिएका छन्, राम्रा छन्। तपाईँहरूलाई मैले यसो सर देखाएँ, यो खुर्सानी पनि राम्रो भएको छ। यहाँ हेड सरले सोमनाथ अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो यो पाइलट स्वरूप हेरेका हौँ, हुन्छ कि हुँदैन भन्नुभएको छ। उतातिर मटर पनि रहेछ, मुला पनि रहेछ। यो खाली भाग कर्नरमा देख्नु भएको छ। अर्को साइडतिर मैले तपाईँलाई जान्छु, फेरि अब बिरुवा उत्पादन गर्नलाई बनाएको ठाउँ पनि देखाउँछु है। त्यसै गरी यतापट्टि यो शौचालयको यतापट्टि केही भाग राखिएको बचेको रहेछ। यो बचेको भागलाई पनि यसरी सदुपयोग गरेका छन्। किन सरले देख्दै हुनुहुन्छ यो कसलाई होइन त? यो त मैले सोधेको हेड सरले चाहिँ यो खास गरी बिरुवाहरू पहिला उत्पादन गर्ने ठाउँ सानो नर्सरीका रूपमा भनेर।
यो हेर्दाखेरि नर्सरीकै रूपमा तयार गर्न लागेको जस्तो देखिन्छ। मलसल हालेर अब यो सबै खनिसक्नु भएको छ। अब बिरुवा जमाएर चाहिँ पानी हालिदिइसकेपछि वातावरण पनि गर्मी आउँदैछ, बिरुवा तुरुन्तै हुर्किन्छन्, उम्रिन्छन्।
विशेष गरी यो भेग बर्दघाट नगरपालिकाको साबिक विशेष गरी दाउन्ने क्लस्टर हो। कृषिसँग सम्बन्धित यहाँका अभिभावकहरू, विद्यार्थीहरू छन्। यसरी घरमा गरेको परम्परागत खेतीलाई अलि उन्नत तरिकाले कसरी गर्न सकिन्छ भनेर विद्यार्थीलाई बेलैमाथि सिकाउने एउटा राम्रो थलो पनि भन्छ होइन कि?
होइन, यो राम्रो बन्छ। अहिले विद्यार्थीहरूले दुध कहाँ पाइन्छ भन्दाखेरि डेरीमा भन्ने अवस्थामा विद्यालयले नै कृषिका कुराहरू यसरी आफैले गर्यो भने उत्पादन लिन सकिन्छ भनेर जुन बुझ्न लाग्छ, विद्यालयले सिकाएको छ, यो चाहिँ धेरै नमुना योग्य कुरा हो। सबै विद्यालयहरूले यसैलाई चाहिँ नि यस्तै कार्यहरू गरेर चाहिँ नि नमुना बनाएदेखि हाम्रो भावी पिँढीले पनि राम्रो ज्ञान लिन्थे भन्ने मेरो बुझाइ छ।
अभ्यासगत रूपमा कृषि सिकाउन सकियो यो स्कुलको हाताभित्र बचेका जग्गाहरू।
सिकाउन सकियो र देशको ग्राहक उत्पादनमा नै यसले राम्रै चाहिँ टेवा पुर्याउँछ। अब देशको पैसा देशभित्रै बस्छ, बाहिर जाँदैन।
सोमनाथ सर आइपुग्नु भयो तपाईँ पनि।
हजुर,
ल, यो त किन यसरी यो यहाँ यो ठाउँमा फुल लगाए हुन्थ्यो, तरकारीहरू नि किन लगाउनु भएको छ यसरी?
ल धन्यवाद कृष्ण सर, हाम्रो विद्यालयमा आएर यस्तो प्रश्न सोधेकोमा असाध्यै खुसी लाग्यो। हाम्रो फुलबारी यो अघिल्लो विद्यालयको भागमा चाहिँ पर्याप्त 200 मिटर जति फुल अनि चाहिँ गमलाहरू पर्याप्त छ भित्रपट्टिको भागमा, र यतापट्टिको बाहिरपट्टिको भवनको उत्तर दक्षिणमा कम्पाउन्ड वालको सबैतिर जग्गा खाली छ। त्यो खाली भएको ठाउँमा चाहिँ अहिले तरकारी खेती गरौँ अनि त्यसपछि अब यो सिजनपछि अब क्रमैसँग हामीले एक डेढ महिनाभित्र अम्बा अनि आँप, लिची, कागती यही वर्ष अहिले यही वैशाखको हाराहारीसम्म सिजन हेरेर हाम्रो लगाउने योजना छ। र यसमा विद्यार्थीहरूलाई पनि सदुपयोग पूर्ण रूपमा गरिएको छ। हाम्रा कर्मचारीहरू छन्, कर्मचारीहरूलाई पनि राम्रो प्रयोग गरिएको छ र यो सबैको यसमा उत्तिकै योगदान छ। एउटा टेस्ट गरौँ, एउटा वर्षैपिच्छे विद्यालयमा यो बिचको अवधिमा केही काम गरौँ नयाँ नयाँ भन्ने लागेको थियो। जे होस् यो हेरेको पानी चाहिँ कम छ यो डाँडोमा विद्यालयको वरिपरि, जे होस् राम्रो देखियो र अहिले ठिकै छ।
हस्, धन्यवाद।
हुन्छ, यो सोधेर विद्यालयको कमसेकम हाम्रो कृषिबारी हेरिदिनु भएकोमा केसी सर अनि होमनाथ सर, धनञ्जय सर सबैलाई धन्यवाद दिन चाहन्छु।